साइडको होटेल बजारहरू कस्तो छ होइन, नभए पनि बाहिरबाट हेरेर अनुभव गरौँ है। अनि लास्टै चिसो भइरहेछ। हिजो पनि म त हुन्छ नि। अहिले चाहिँ म पोखराको लेक साइडमा छु होइन। अनि म आउन चाहिँ धेरै पटक आइसकेँ पोखरा चाहिँ। पोखरामा के हुँदैछ लेडिजहरूको चाहिँ डान्स। आज म चाहिँ पोखरामा छु अहिले चाहिँ। अब चाहिँ म पोखरातिर घुम्न गइरहेको छु। फर्स्टमा चाहिँ म यहाँबाट के भन्छ अरे फर्स्टमा लेक साइड जान्छु होइन। लेक साइडतिर घुम्छु किनभने बिहानको टाइम छ, फर्स्ट टाइम छ, भर्खर उठेँ, अब भर्खर अब उठ्छु भनेर चाहिँ पोखराको लेक साइडतिर घुमेर हेर्दैछु। अनि त्यसपछि आज लगभग दिउँसोसम्म चाहिँ सकेसम्म दिनभर आज पोखरा घुम्ने प्लान छ। सो आज पोखरा घुमिन्छ। हुन त पोखरा त धेरै पटक घुमिसकेको छ, त्यही पनि आज मैले स्पेसली बजार मात्रै घुमिन्छ, बाहिर कतै पनि खासै गइँदैन होला। त्यही हो, जो पनि हेरिदिन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न नभुल्नु होला। हिजो राति आयो, बस्यो, खायो होइन। पोखरामा बवाल रमाइलो हुन्छ है। काठमाडौँभन्दा चाहिँ अलिक पोखरा चाहिँ जस बेटर छ है टुरिज्म एरियाको लागि पनि। अनि इन्भाइरोमेन्ट एकदम राम्रो छ पोखरा चाहिँ। सो त्यही हो, अब चाहिँ म पोखरा लेक साइडतिर जान्छु अनि फेरि ब्याक यहाँ आएर म सायद आज त घर त जान्न होला है। हेलो एन्ड गुड मर्निङ सम्पूर्णलाई। सबैजना सन्चै आरामै छ होला, म नि सन्चै आरामै छु। आज न्यू डे न्यू भिडियो बनाउन चाहिँ म कुदिरहेको छु होइन। अहिले चाहिँ म देख्न सकिन्छ म यहाँनिर मेबी यो हाम्रो एयरपोर्ट हुनुपर्छ होइन, यो हाम्रो एयरपोर्ट साइड। म यहाँबाट लेक साइडतिर जाँदैछु होइन। जस एकदम आनन्द शीतल हावापानी सँगसँगै स्वस्थ हावापानी सँगसँगै म चाहिँ अहिले लेक साइड जाँदैछु। मेरो अगाडिपट्टि देख्न सकिन्छ पुरै यो एयरपोर्ट हो होइन, पोखरा एयरपोर्ट। कसैलाई यहाँ नजिकबाट हेर्नु मन छ भने यहाँ आएर हेर्दा हुन्छ। म चाहिँ भर्खर हिजो राति म चाहिँ काठमाडौँबाट आएको होइन। तर म हिजो राति के भन्छ अरे बहुत धेरै राइड गरेँ नि त, लगभग 200 किलोमिटर त्यस्तो अफरोड पनि 200 किलोमिटर राइड गरेँ। म बाटोमा बस्छु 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 भन्दा भन्दै 8:30 बजे त म के भन्छ अरे पोखरा आइपुगेँ। सो त्यही भएर म हिजो कतै पनि बसिनँ होइन। अहिले म यहाँबाट चाहिँ मलाई बाटो थाहा छैन नि त। सो त्यही भएर म लेक साइड बाटो सोध्दै सोध्दै जानुपर्छ। सायद सिधै यो हुनुपर्छ, यो साइड हाम्रो लेक साइड जाने बाटो मेबी ए हुनुपर्छ है। त्यहाँ म दुईवटा पुच्चीहरूलाई सोधेको होइन, यो बाटो सिधै जाने गरेँ होइन, त्यसपछि यहीबाट राइट टर्न लिनु भन्दै थियो होइन। अब हेरौँ अब उसले भनेको कति चाहिँ पुग्छ है। अब मसँग गुगल म्याप अनुसार त मैले सिधै यतै छ भनेर चाहिँ फाइन्ड गरेको, त्यही भएर म सिधै यतै घुसिदिएको होइन। अब हातमा यसरी गुगल म्याप लिएर हिँड्न चाहिँ मिलेन होइन, यहाँ चाहिँ स्ट्यान्ड चाहिँ छैन, त्यसरी राख्न एलाउड पनि छैन कि होइन। त्यही भएर चाहिँ अब सोध्दै सोध्दै भए पनि निक्लिनु पर्ने हुन्छ। तर काठमाडौँ म चाहिँ एयरपोर्ट साइडबाट राइट टर्न लिएँ म चाहिँ, किनभने मलाई एयरपोर्ट साइड छिर्नु छ नि त। सो त्यही भएर चाहिँ बिहान बिहानै ट्राफिकहरू बसिरहेको रहेछ होइन। सुरक्षा दिनको लागि बस्नुभएको हाम्रा ट्राफिकज्यूहरूलाई बिहान बिहान स्वागत गर्न पाइएकोमा धेरै धेरै खुसी लागेको छ। र मलाई ट्राफिकले गर्दाखेरि मैले काठमाडौँमा धेरै दुःख भोग्नु परेको थियो, किनभने मलाई चाहिँ लगभग 3-4 घन्टा ट्राफिक अफिसमा लगेर राखिएको थियो। अनि त्यसपछि 2 दिन के एक दिन हो र दुई दुई दिन, ओ my God, यस्तो सानो गल्ती गरे पनि खासै ठुलो गल्ती होइन, मैले रङ साइड लिएको मात्रै हो। रङ साइड पनि खासै अब त्यो गोलो घरमा अब त्यहाँको अलिक सिस्टमै कस्तो कस्तो अलिक डेन्जर थियो कि। अब कति कुना थियो त्यहाँ, 1 2 3 5 कुना थियो कि, त्यो बाटै 5 कुना थियो। अनि मलाई खास कन्फ्युजन म कहाँ के भएको नि, म कता जाऊँ कता जाऊँ भएको भएर चाहिँ त्यस्तो कन्फ्युजन हो। भाइ लेक साइड कताबाट जान्छ?
तर मलाई काठमाडौँ चाहिँ एकदम बवाल लाग्यो कि, एकदम खतरा दामी लाग्यो कि, किनकि पहिला त्यस्तो काठमाडौँ थिँदै थिएन क्या। पोखरा मलाई बेस्ट लाग्थ्यो, तर अहिले चाहिँ काठमाडौँ पनि कस्तो दामी बनाएको क्या। कुन ठाउँ हो यो? पोखराको लेक साइड हो नि, यत्तिको त हुनै पऱ्यो नि, यत्तिको क्लिन त हुनु पऱ्यो पोखराको लेक साइड भनिसकेपछि। लास्टै चिसो भइरहेछ। हिजो पनि म त हुन्छ नि टी सर्टमा मात्रै बाइकमा कुदिरह होइन, राति त ओहो चिसोले त सकाइदिएछ नि त, पुरै खोकी लागेर झन्डै मरेन नि हिजो राति त। हुन्छ होइन, म ढुङ्गासुङ्गा केही पनि चढ्दिनँ, बाहिरबाट सट्ट यो लेक साइडको एरिया हो होइन, देख्न सकिन्छ यो साइडमा लेक फेवाताल छ होइन। अब यहाँ चाहिँ अब खै अब काठमाडौँमा पछि यहाँ हुन्छ होला कि टुरिस्ट, किनभने काठमाडौँमा डाइरेक्ट आउने भयो मान्छेहरू, त्यहाँ आइसकेपछि के भन्छ अरे अभियसली हुने नै भयो काठमाडौँ। कस्तो कुरो गरे आमै, काठमाडौँ आउने सबै काठमाडौँमा हो, काठमाडौँ अन्त आउनै मिल्दैन। नेपालमा एउटा इन्टरनेसनल मात्रै एयरपोर्ट छ, अब एउटा भैरवा छ, त्यो चाहिँ अब खासै त्यो टुरिस्टहरूलाई चाहिँ एलाउड छ कि छैन त थाहा छैन, तर पनि भएकै त्यति एउटा मात्रै। त्यही भएर काठमाडौँमा चाहिँ यति धेरै टुरिस्ट हुन्छ म त पोखरामा पनि देखेको छैन, किनकि सबै जति पनि नेपाल घुम्न आउँछ त्यो पोखरा चाहिँ आउँछ भन्ने चाहिँ हुँदैन नि त। सो त्यही भएर चाहिँ काठमाडौँमा चाहिँ अलि धेरै छ टुरिस्टहरू चाहिँ पोखरामा भन्दा चाहिँ। तर पोखरामा पनि त्यति कम्ती चाहिँ होइन है। अब जति पनि हाम्रो लेक साइडमा चाहिँ म्याक्सिमम् टुरिस्टहरू देखिन्छ है, टुरिस्टै टुरिस्ट, टुरिस्ट बिहानै बिहानै म जस्तै होइन। अब सधैँ घरमा हुने बेलामा बिहान नास्ता खाने बेलासम्म त सुत्छु, अनि सिधै म भात खाने हो एकैचोटि। म पहिलेदेखि भात मारा हो है,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
पहिलादेखि भात खाने मान्छे हो, भातै भात भातै भात हो। The don't like. बिहानै बिहानै 7 बजे पनि डुलिराखेर बिहानै बिहानै उठेर this lake side wrong way, हाम्रो लेक साइड जस्तो लाग्छ, वान वे लेक साइड होइन अरे यो। बाइक लिएर बाइकमा चाहिँ एकचोटि मात्रै आए जस्तो लागिरहेको छ मलाई चाहिँ यो बाटो चाहिँ, नत्र पनि सधैँ बसमै आउँछ अनि सिधै यहाँनिर झारिदिया हुन्छ नि त, त्यही भएर थाहै हुन्न कि यो कुन साइड हो भनेर। अब यहाँ मलाई पार्किङ शुल्क लाग्छ 20 रुपिज। बिहानै बिहानै पनि कति धेरै भिड हो my God. हुन त अब यहाँ अब चाँडो चाँडो सक्यो नि अनि जाने हो। ओके, मेरो त अहिले थर्ड टाइम चाहिँ attempts in Pokhara lake side. म चाहिँ पोखरामा लगभग यही टाइममा 3 पटक आइसकेँ, अस्ति भर्खरै पनि आएको थिएँ। अहिले चाहिँ म फेरि नेक्स्ट अर्को टर्म पोखरामा के हुँदैछ लेडिजहरूको के भन्छ अरे ग्रुप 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 ग्याङबाट। अहिले चाहिँ हामी पोखरामा के भन्छ अरे पञ्चे बाजा गीत सँगसँगै रमाइरहेको छ यहाँ साइडमा चाहिँ होइन। अनि अब यो लेडिज ग्रुपबाट चाहिँ हाम्रो पञ्चे बाजा बजाइरहेको छ यहाँ चाहिँ। अनि तयारी नाइस, यहाँ दामी नाचिरहेको के।
सायद इन हुन्छ होला, यति नै हुन्छ होला एकछिनपछि। म पनि अब चाहिँ अन्त ठाउँमा गइहाल्छु एकछिनपछि। अनि त्यो पहिलाको भन्दा मलाई बबाल दामी लाग्यो कि मैले फर्स्ट टाइम एटेम्प गरेँ नि त यसरी पञ्चेबाजामा नाचेको चाहिँ थाहा भएन नि। Okay, welcome to Pokhara lake side. मेरो थर्ड टाइम्स एटेम्प्स हो। योभन्दा अगाडि म के भन्छ अरे मङ्सिरमा पनि आएको थिएँ यहाँनिर चाहिँ। सो अब यहाँनिर चाहिँ यसो भिडियो चाहिँ सुरु बनाउँ न है। अहिले चाहिँ म पोखराको लेक साइडमा छु होइन। अनि म आउन चाहिँ धेरै पटक आइसक्यो पोखरा चाहिँ। मेरो यो थर्ड टाइम्स लेक साइडको अनुभव छ है। अनि त्यसपछि आज म चाहिँ खासै कोही जाँदिनँ होला। बिहान लगभग 7 बजिसक्यो, र पनि लास्ट यो पछाडिपट्टि देखिरहेको छ नि अति धेरै भिड भइसकेको छ। यहाँ बोटिङ गर्नेहरूको नम्बर अफ पिपुल्स पनि लास्ट धेरै भइसकेको छ है। अनि म चाहिँ एकचोटि यहाँ यसो सर एउटा भिडियो बनाइहाल्छु है। पोखरा घुम्न आइसकेपछि लेक साइड नआउने भनेको त एकदमै कमै हुन्छ होला मान्छेहरू चाहिँ। अनि पोखरा आइसकेपछि लेक साइडको हाम्रो यो बोटिङ पनि एकदमै पपुलर छ। आज मलाई के भन्छ अरे दिनभरि बोटिङ गर्नै मन लागिरहेछ है, तर त्यस्तो गऱ्यो भने टाइम वेस्टेज हुन्छ है। हाम्रो लगभग 60 रुपिस है जति पनि हाम्रो मलाई आजभन्दा 6-7 वर्ष अगाडि आउँदा पनि ल 60 रुपिस नै थियो, अहिले पनि 60 रुपिस नै छ हाम्रो बोटिङको होइन। अनि हाम्रो यो बिचमा रहेको तालबराई मन्दिरमा जाने सबै चाहिँ त्यहीँ जाने नै हो सबै। यो बोटिङ गरिसकेपछि आदि मान्छेहरू चाहिँ नर्मली के भन्छ लेक साइडको पुरै घुम्ने गर्छ। अब म्याक्सिमम् यहाँ घुम्ने भनेकै धेरै ठाउँहरू छ यहाँ घुम्नको लागि चाहिँ। त्यसमध्येको एकदम पपुलर भनेको फेमस ठाउँ भनेको यो लेक साइड भइहाल्यो। अनि अब अलि साँझमा र अलि दिउँसोखेर चाहिँ मान्छेहरूको चाप चाहिँ एकदम बढ्नेवाला छ है, अति धेरै बढ्नेवाला छ।
यत्रो मान्छे त और पठाइदिए।
लेक साइडमा के भन्छ अरे पञ्चेबाजाको गीत पनि सुनियो, नाच पनि हेरियो, नाच्न चाहिँ मन लागेन। हाम्रो यो यस पछाडि म चाहिँ सर्ट के भन्छ अरे यो साइडतिर यो हाम्रो लेक साइड भइहाल्यो। अब म चाहिँ यसो यतापट्टि घुम्न जाँदैछु होइन। यसो गएर गफसफ हानौँ न दुईचोटि। लेक साइडको होटेल बजारहरू कस्तो छ होइन, नखाए पनि बाहिरबाट चाहिँ हेरेर अनुभव गरौँ है। अनि त्यसपछि अब यहाँबाट चाहिँ हाम्रो यो साइडतिर के भन्छ अरे होटेल रेस्टुरेन्ट चाहिँ म्याक्स अति धेरै के छ क्या, अति धेरै छ यहाँ चाहिँ हाम्रो।